पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा घुमघाम गरी काठमाडौँ फर्कँदै गर्दा राजावादीहरूले काठमाडौँमा धुमधामसँग स्वागत गर्ने तयारी गरेका छन्। राजाको प्रिय बन्ने होडबाजीमा राप्रपा, राप्रपा नेपाल लगायत राजावादी दल तथा विभिन्न सङ्घ सङ्गठन तथा अभियानहरू काठमाडौँका विभिन्न स्थानबाट र्यालीसहित बाजा गाजा गर्दै राजालाई स्वागत गर्न र खुसी पार्न एयरपोर्ट जाँदैछन्। पोखरामा एक साता बसाइपछि पूर्व राजा ज्ञानेन्द्र शाह आज दिउँसो 3:30 बजे श्री एयरबाट काठमाडौँ आउने बुझिएको छ। राजावादीहरूले सडकका दुवै किनारामा उपस्थित भएर हातमा फुलको गुच्छा र माला खादा सहित राजाको स्वागतका लागि उपस्थित हुन उर्दी जारी गरेका छन्। विमानस्थलबाट महाराजगञ्ज स्थित निर्मल निवाससम्म राजालाई बाजा गाजा सहित धुमधामको र्यालीले राजालाई स्कटिङ गर्ने बुझिएको छ। त्यसका लागि राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, कमल थापा नेतृत्वको राप्रपा नेपाल लगायत अन्य राजावादी सङ्घ सङ्गठनहरूले आफ्ना कार्यकर्तालाई दिउँसैदेखि एयरपोर्ट आसपासमा उपस्थित हुन उर्दी जारी गरेका छन्। उनीहरूलाई राष्ट्रिय झण्डा, फूलमाला र ज्ञानेन्द्र शाहको तस्बिर अङ्कित ब्यानर एवं प्लेकार्ड सहित उपस्थित हुन भनिएको छ। राप्रपा र राप्रपा नेपाल बाहेक अनिल बस्नेत नेतृत्वको शिवसेना नेपाल, दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म तथा नागरिक बचाउ महाअभियान, प्रसाई समर्थित नागरिक प्रतिरक्षा बल पीडीएफ, राष्ट्रिय शक्ति नेपाल, नेवा एकता तथा नागरिक समाज लगायतले पनि पूर्व राजाको स्वागतमा सडकमा उत्रिने तयारी गरेका छन्। त्यस्तै राष्ट्रवादीहरूको विभिन्न साझा संगठनले पनि राजालाई स्वागत गर्ने बुझिएको छ। राप्रपाले ज्ञानेन्द्र शाहीको नेतृत्वमा उपत्यकाका विभिन्न स्थानबाट आउने र्यालीको नेतृत्व गर्ने बुझिएको छ। एउटा र्यालीको नेतृत्व तीनकुनेबाट हुनेछ भने अर्को र्यालीको नेतृत्व गौशालाबाट हुने बुझिएको छ। गोकर्णेश्वर, कागेश्वरी, शङ्खरापुर, बुढानीलकण्ठ, तारकेश्वर, धादिङ र नुवाकोट भएर आउनेहरू महाराजगञ्ज चाबेल हुँदै गौशालामा भेला हुने राप्रपाले जनाएको छ। त्यहाँबाट एउटा र्याली विमानस्थलतर्फ अगाडि बढ्नेछ। त्यसैगरी अन्य समूहहरूले जाउलाखेल, चापागाउँ, च्यासल, इमाडोल, कृष्ण मन्दिर लगायतका विभिन्न स्थानबाट र्याली निकालेर तीनकुने पुग्ने र तीनकुनेबाट बृहत जुलुस बाजागाजा सहित एयरपोर्टतर्फ अगाडि बढ्ने बुझिएको छ। सबै समूह विमानस्थल अगाडिको गेटमा भेला भएर नारा जुलुससहित ज्ञानेन्द्र शाहलाई निर्मल निवास पुर्याउने बुझिएको छ। राजावादीहरूको स्वागतमा विभिन्न दल समूहहरू सडकमा उत्रिने भएपछि काठमाडौँ उपत्यकाको सुरक्षा प्रबन्ध चुस्त बनाइएको छ। भिड नियन्त्रित हुन नदिन र अवाञ्छित क्रियाकलाप रोक्न सुरक्षाकर्मीलाई हाई अलर्टमा राखिएको छ।
राप्रपाको होइन क्या, राष्ट्रवादी शक्तिको आन्दोलन हो यो। होला राप्रपाको राजन दाई हुनुहुन्थ्यो, धवल दाई हुनुहुन्थ्यो, हाम्रो विक्रम पाण्डे दाई हुनुहुन्थ्यो, अर्को हाम्रो के रविन्द्र मिश्र दाई हुनुहुन्थ्यो, ज्ञानेन्द्रजीलाई चाहिँ मैले देखिनँ कता हुनुहुन्थ्यो होइन, ज्ञानेन्द्र दाई पनि, ज्ञानेन्द्रजी पनि हुनुहुन्थ्यो होला।
रविन्द्र मिश्र हुनुहुन्थ्यो, ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो,
अर्को हाम्रो सेतो जुङ्गादारको दाई हुनुहुन्छ नि, दीपक सिंह दाई हुनुहुन्थ्यो होइन।
दीपक सिंह हुनुहुन्थ्यो।
तर खैर जेसुकै होस्, म पनि थिएँ। फेरि त्यहाँ राप्रपाका मान्छे मात्रै थिएन, 80% मान्छे महाअभियानका मान्छे थिए।
होइन, हिरोको इन्ट्री लास्टमा हुन्छ भने जस्तै तपाईँको इन्ट्री 81 दरबार अगाडि देखियो।
हो त्यही त हो त
आश्चर्यजनक इन्ट्री भयो क्या तपाईँको हिजो।
होइन। यस्तो थियो नि, राज संस्था र हिन्दू अधिराज्य ल्याउने थियो भने त, यतिको आन्दोलन चर्काउँथ्यो भने त राप्रपाले पहिल्यै चर्काउँथ्यो नि त, किन नसकेको? किन आज दुर्गा प्रसाईकै इन्ट्री हुनु पर्यो त? दुर्गा प्रसाईकै इन्ट्री किन हुनु पर्यो भन्दा दुर्गा प्रसाई स्वच्छ छ, दुर्गा प्रसाई सदनमा छैन, दुर्गा प्रसाई सर्वहारा वर्ग र भुइँ मान्छेका घर घरमा छ, लघुवित्त पीडितका घरमा छ, सहकारी पीडितका घरमा छ, ब्याङ्क पीडितका घरमा छ, जहाँ थिचो मिचो छ त्यहाँ छ दुर्गा प्रसाई, गरिबका चुला चुलामा छ दुर्गा प्रसाई। त्यस कारणले यो अभियान उठेको
गरिबको मात्रै चुलामा होइन, धनीहरूले कफी खाँदै गर्दा, ब्रेकफास्ट, लन्च, डिनर, हुस्की खाँदै गर्दा पनि दुर्गा प्रसाईको कुरा गर्छन् अहिले।
गर्छन् गर्ने, किनभने उनीहरूलाई पनि फाइदा भएको छ नि। हिजो 16% ब्याज थियो, आज 8%मा आएको छ। हिजो 1 करोडको 16 लाख तिर्नु पर्थ्यो भने आज 8 लाख तिर्नुपर्छ सालको, भनेपछि 8 लाख त मैले जोगाइदिएको छ नि मेरो आन्दोलनले। होला केही तस्करलाई असर पर्यो होला, केही सीमित 100 जना तस्करलाई, नेतालाई। तर तपाईँले के बुझ्नुहोस् भने यो बाध्यता, म अरू कुरा केही भन्दिनँ, हिजोको स्थिति होइन यो त हिजो त कास्टिङ पनि होइन नि, त्यो भर्खर सुटिङ मात्रै हुँदैछ, कहाँ हिरोको इन्ट्री नै भएको छैन नि।
रिहर्सल हो त्यो, त्यसो भए।
रिहर्सल ल राजा र म, मैले भने त हुने नै यही हो, हुने यही हो, हुने नै यही हो, हुनेवाला पनि यही छ। के छ भन्दाखेरि नि, राजा र म सुरु सुरु नि नागरिकसँग गयो भने के त्यहाँ पुलिसले रोक्छ? राजालाई रोक्न सक्ने सामर्थ्य पुलिससँग छ? छ होला तपाईँ भन्नुहोस् त।
माथिको आदेश आयो भने रोकिहाल्छ नि पुलिसले।
होइन, केपी ओली आउनुपर्छ त्यहाँ रोक्नलाई।
पुलिस त चेन अफ कमान्डमा चल्ने संयन्त्र हो होइन?
होइन, केपी ओलीहरू आउनुपर्छ त्यहाँ रोक्नलाई, प्रधानमन्त्री आउनुपर्छ। हैसियत पुग्छ पुलिसको राजालाई रोक्ने? राजाको वरिपरि हुँदैनन् नागरिक। अरे यो त राजाले जोडेको देश हो नि, पृथ्वीनारायण शाहले नि खाइ नखाइ गरेर जोडेको देश हो। र राजालाई मैले के छ भन्दाखेरि अहिले पनि भनेको छु, हिजो पनि भनेको छु, पृथ्वीनारायण शाह जसरी बाटोमा निस्किनु भयो देश एकीकरण गर्न खुकुरी बोकेर राणा शासन खेद्नलाई, हेर्नुहोस् त्रिभुवन सडकमा निस्किनु भयो। एउटा कुरो के बुझ्नुहोस् भने देश विकास गर्नलाई राजा महेन्द्र सडकमा निस्किनु भयो आफै। अब यो व्यवस्था परिवर्तन गर्नलाई राजा आफै निस्किनुपर्छ। दुर्गा प्रसाई जस्ता योद्धा राजासँग छन्। योद्धा छ दुर्गा प्रसाई, योद्धा हो।
तपाईँ योद्धा हो।
नेपालको हिसाबमा व्यवस्था परिवर्तन गर्नको लागि जन्मेको एउटा योद्धा हो। र तपाईँलाई म एउटा कुरा भन्छु, राजालाई तपाईँलाई आजसम्म दिएको थिएन मैले इन्टरभ्यू दिएँ।
हजुर ल भन्नुहोस् त।
गिरबाडी युद्धलाई नि 2.5 वर्षमा गद्दीमा राखेको थियो। राणाहरूले चाहेको थियो भने नि त्यतिखेरै राजा सिद्ध्याउँथे नि त। तर राणाहरूले पनि के बुझेको थियो भने राजा छैन भने धर्म छैन, राजा छैन भने देश छैन भनेर राणाहरूले 2.5 वर्षको गिरबाडी युद्धलाई गद्दीमा राखेर देश चलाएका थिए। हो, इतिहास छ,
हो हो, जीवित छ इतिहास।
जीवित छ। 7 सालमा 3.5 वर्षका ज्ञानेन्द्रलाई गद्दीमा राखेर नि राणाहरूले देश चलाएको थियो, हो कि होइन भन्नुहोस् त, केही समयलाई।
हो।
किनभने राजा चाहिने रहेछ भनेर। बीपीले पनि मर्ने बेलामा के भन्नुभएको थियो भन्दाखेरि नि राजा बिनाको देश टिक्दैन है
होइन, राजा र काङ्ग्रेसको गर्दन सँगसँगै जोडिएको छ भनेर भन्नुभएको थियो उहाँले।
छ भनेको थियो नि त। मर्ने बेलामा पनि नि राजाले नै 8 वर्ष जेल हाले बीपीलाई, तर मर्ने बेलामा पनि बीपीले के भन्नुभएको थियो भन्दाखेरि राजा चाहिन्छ है, राजा बिनाको देश अधुरो हुन्छ। हस्तिदन्त बिना रैन चन्द्र बिना नारी पुरुष बिना भन्छ नि, राजा बिनाको देश अधुरो हुँदो रहेछ भन्ने कुरो त यहाँबाट देखियो नि।
होइन, पछिल्लो विकसित अवस्था हेर्ने हो भने राजा बिनाका देशहरू पनि समृद्धिको बाटोमा अगाडि बढिसकेका छन्।
आज
हेर्नुहोस् है, धेरै देशहरू छन् शक्तिशाली भएका पनि छन्, यति बेला विश्वलाई लिड गरिरहेका छन्, हाँकिरहेका छन्। राजा बिना पनि हुनसक्छ, तर नेतृत्व सही हुनुपर्छ। हामी कहाँ नेतृत्व सही भएन, त्यसको परिणाम हो। तर हिजोको तपाईँको दरबार अगाडिको प्रस्तुति जनताले त्यति धेरै पचाएनन्, स्वीकार गरेनन्। तपाईँ जनताको आशा भरोसाको केन्द्र बनिरहँदा एकजना व्यक्तिका विरुद्ध फलानु चोर देश छोड भनेर नारा लाउनु भयो तपाईँले, त्यो के आवेशमा आएर नारा लाउनु भएको त्यसरी?
होइन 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 होइन, किन कुटिए दशरथ रङ्गशालामा? किन कुटिए मान्छे? गुन्डा लगाएर कुट्ने प्रधानमन्त्री जस्तो मान्छेले कुट्ने, प्रधानमन्त्री जस्तो मान्छेले गुन्डा लगाएर कुट्ने? चित्त बुझेन। गणतन्त्रमा बोल्न पाउँछ नि, प्रधानमन्त्रीलाई चोर भन्न पाउँछ, चोरेकै छ चोर भन्न पाउँछ, गणतन्त्रमा बोल्न पाइन्छ। बोल्नकै लागि गणतन्त्र ल्याएको होइन।
तर जथाभावी त बोल्न पाइएन नि।
होइन, के बोलेको छ जताभावी? भएको कुरो बोलेको हो नि त। आफ्नो मनको भडास पोख्न पाइन्छ। राम्रो काम गरेको थियो भने नि हामीले पूजा गर्थ्यौँ होला नि त। मैले भनेको थिएँ त प्रचण्ड र केपी ओलीज्यूलाई, मेरै हजुरबुवा हुन्, मैले आज किन बाध्यताले भन्नु पर्यो? मैले के भनेको थियो? 72 साल मङ्सिर 2 गते प्रकाश मर्नु अघिल्लो दिन मेरै हस्पिटल कम्पाउन्डमा केपी ओली र प्रचण्डलाई सँगै राखेर के भनेको थियो? केपी ओलीलाई र प्रचण्डलाई मैले के भनेको थिएँ भने तपाईँहरूलाई लिक्वान बन्ने मौका आएको छ, तपाईँहरूका फोटा मान्छेहरूले मूल ढोकामा राखेर पूजा गरून्, जाने बेलामा पनि त्यो ढोका हेरेर फोटो हेरेर जाउन्, पस्ने बेलामा पनि त्यो फोटो हेरेर पसुन् भनेर मैले भनेको थिएँ। आज त्यो मौका दिए थिएँ यिनीहरूले गरे। आज मुख छाड्ने वातावरण कसले सिर्जना गरेको? अनि मैले सुन्दैछु गुन्डा लगाएर अहिले एकजना गुरुङ छ अरे यता ललितपुरतिरको छन् अरे गुरुङ युवा सङ्घको, उसको नेतृत्वमा दुर्गा प्रसादलाई कालो मोसो चल्ने, दुर्गा प्रसादलाई आक्रमण गर्ने भनेर राजनीतिक संरक्षण म दिन्छु भनेर केपी ओलीले हिजो भनेको थिए अरे है।
ए, त्यो तयारी भइसक्यो भन्ने खबर आयो तपाईँलाई?
आयो। र अर्को कुरा, साइबर ब्युरोका डिआइजीलाई बोलाएर, ब्युरोका इन्चार्जलाई बोलाएर दुर्गा प्रसादलाई फेरि पक्रिनु पर्यो भनेर आयो। अर्को कुरो, राजालाई नजरबन्द गर्ने, दुर्गा प्रसादलाई थुन्ने, अर्को कुरो पनि आएको छ।
त्यो त हुनसक्छ।
हुनसक्छ, होस्, म त हेत्तेरिका म भाग्दै भाग्दिनँ।
तपाईँ तयार हुनुहुन्छ? फेस गर्न सक्नुहुन्छ?
म भाग्नको लागि जन्मेको यो आन्दोलन लडेकै होइन। म त नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो, म किन भाग्छु?
ठिक छ, तपाईँले हिजो जुन नारा लाउनुभयो त्यो नारा तपाईँको कार्यकर्ताले लाउने नारा हो कि तपाईँ त नेतृत्व हो नि।
होइन, मलाई त यति चित्त दुखेर आयो, मान्छे दिनै पछि एयरपोर्टबाट मान्छे गएको सम्झिन्छु, मान्छे झुन्डिएर मरेको सम्झिन्छु, पुलिसहरूले आत्महत्या गरेको सम्झिन्छु, नागरिकहरूले आत्महत्या गरेको सम्झिन्छु।
तपाईँ
अस्ति वृन्दावनमा एकजना मारवाडी भाइले चाहिँ आत्महत्या गर्यो विष खाएर, होइन, ब्याङ्कको पीडा खप्न नसकेर। ए विदेशमा बेचिएका चेलीबेटीहरूको पीडा पीडा होइन पीडा बोलेको हो मेरो।
त्यो पीडा त प्रधानमन्त्रीले फिल गर्ने हो नि, त्यो तपाईँले किन फिल गर्ने?
मैले तपाईँलाई एउटा कुरो के भन्छु भने, मैले पीडा बोलेको, मैले भाव आवेगमा आएर भनेको, पीडा बोलेको,
त्यो आवेशमा आएर भन्नुभयो होइन, आवेशमा आएर लगाएको नारा होइन त्यो।
पीडा बोलेको हो त्यो। किन यस्तो गरेको त? अनि के भन्ने, के भन्ने भन्नु न। 50-50 करोड, 2-2 करोड, 2-2 अरब होइन, 52 अर्ब बिजुलीका पैसा छोडेका छन्, करका पैसा मिना हुन्छ नि यहाँ मारवाडीहरूलाई, तस्करहरूलाई। एउटा गरिबलाई झुन्ड्याएर मारिन्छ, त्यो पीडा बोलेको। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको पीडा बोलेको, खप्न नसकेर।
मैले किन यही प्रश्न तपाईँलाई बारम्बार गरिराखेको छु भने तपाईँ त अब राज संस्था फर्काउने जनआन्दोलनको सर्वोच्च जनकमान्डर घोषित हुनुभयो हिजो, होइन? सर्वोच्च कमान्डरले नै यस्ता नारा लगाउँछ भने कसरी गन्तव्यमा पुग्छ क्या तपाईँको मुभमेन्ट?
होइन होइन, सर्वोच्च कमान्डरहरूले नि हिजो 2028 सालमा मान्छे मारेका थिए नि,
उनले जे गरेको थिए त्यही गर्ने हो तपाईँ?
होइन मारेको थिए नि, तर हामीले त मारे होइन नि त, नारा मात्रै लगाएको हो नि त। सर्वोच्च कमान्डरहरूले नै 17,500 मार्नलाई आदेश दिएका थिए नि त। मैले त मान्छे मार्नुपर्छ भनेर आदेश दिएको होइन नि, मान्छे बचाउनुपर्छ भनेर आदेश दिएको हो नि। मैले हिजो त्यति बोलेको थिएन भने नि मलाई कसरी जनताले पत्याउँथ्यो?
हजुर।
भाग्ने रहेछ दुर्गा प्रसाई, होइन, स्यालका पछाडि को लाग्छ, बाघकै पछाडि लाग्छ भनेर भाग्ने गर्ने हो नि, होइन। र म एउटा कुरा के भन्छु भने तपाईँलाई, यो कसैको आन्दोलन होइन, नेपाल र नेपाली जोगाउने राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो। त्यहाँ राजन दाई पनि आउनुभयो, सीमित सामेल हुनुभयो, म पनि गएँ, सामेल भएँ, सबैजना आउनुभयो। हिजोको कार्यक्रम राम्रो भयो। यो कार्यक्रम मेरो तेरो भन्ने काम छैन, नेपालको झन्डा बोकेको कार्यक्रम हो। र म अहिले पनि राजन दाईहरूलाई के भन्न चाहन्छु भने, आउनुहोस् दाई, मिलौँ, welcome छ।
हजुर।
हिजो तपाईँ त्यहाँ कालो अनुहार लाउनु भयो, देखेपछि लाउनु भयो, तपाईँले लाउनु पर्दैन।
दुर्गा प्रसादलाई देखेपछि राजेन्द्र लिङ्गदेनले कालो अनुहार लाउनु भयो।
म प्रधानमन्त्री हुनलाई मैले गरेको होइन, मैले व्यवस्था परिवर्तन गर्न, राज संस्था स्थापित गर्न गरेको। भोलि जनताले त्यस पछाडि जाउँ न, जनताले चाह्यो भने जसलाई प्रधानमन्त्री बनाउँछन् बनाउँछन्। 25 गते एयरपोर्टमा देख्नुहुन्छ यिनीहरूले त्यो दिन सायद मलाई लाग्छ निषेधाज्ञा जारी गर्न बेलाउँदैन एयरपोर्टमा।
होइन, एयरपोर्टमा त तपाईँहरूलाई त भित्र जान दिने कुरो भएन, तपाईँहरूलाई त एयरपोर्टको गेटबाटै 50 मिटर टाढातिर रोक्ने कुरा छ। एयरपोर्टभित्र त हल्ला हल्ला भिडभाड गर्न दिने योजना छैन। हेर्नुहोस्, तपाईँले ल्याउनुहुन्छ राजा कसरी, भित्र्याउनुहुन्छ कसरी, राजालाई कसरी स्वागत गर्नुहुन्छ काठमाडौँमा?
होइन, मजाले गरिन्छ। राजा किन हामी जान पाउँदैनौँ एयरपोर्ट?
जान नदिने गृह मन्त्रालयले तयारी गर्दैछ,
रोक्छ, कसरी जान पाउँदैन? गरोस् न त। हामी पनि हिजो जुन तरिकाले गएका थियौँ त्यही तरिकाले जान्छौँ,
गड्याङ गुडुङ गरेर जानुहुन्छ।
गइहालिन्छ नि। मिनिमम 2 लाख मान्छे आउँछन्,
2 लाख मान्छे पर्सि 25 गते।
हेर्दै जानुहोस्, काठमाडौँ जाम हुँदैछ।
ओहो,
यिनीहरूले चलाए रोक्ने कोसिस गरे भने त्यही दिन ठुलो दुर्घटना हुन्छ। तर हाम्रो प्लान त्यो छैन। तपाईँको मिडियाबाट जाओस् गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, पुलिसको आइजिबीलाई, तपाईँहरूले थाम्न सक्नु हुँदैन। किनभने थाम्ने खालको कामै गरेको छैन नि। यहाँ छ पुलिसको आइजिबीको बिक्छ पोस्ट, पुलिसको एआइजीको पोस्ट बिक्छ यहाँ क्यासमा, गभर्नरको अब बिक्री हुँदैछ पोस्ट,
होइन, पैसा भयो भने यहाँ जे पनि चल्छ, यो तपाईँले भनिरहनु परेन कि।
गभर्नरको पोस्ट बिक्री हुन्छ यहाँ, वार्ड अध्यक्षको पोस्ट बिक्री हुन्छ यहाँ।
25 गतेको कुरामा केन्द्रित बनाउ न। 25 गते ल गृह प्रशासनले अवरोध गर्यो भने तपाईँहरू अवरोध तोडेर जानुहुन्छ भनिसक्नुभयो तपाईँले, होइन?
होइन गृह
अवरोध गरेन भने चाहिँ तपाईँहरू कसरी बाजा गाजा
होइन, अवरोध गरेन भने हामी राजालाई बाजा गाजा सहित बग्गीमा होइन गाडीमै हामी बिदा गर्छौँ।
बग्गीमा चढाएर लैजानुहुन्छ?
एयरपोर्टबाट सडक्क घर उहाँ जानुहुन्छ निर्मल निवास। अनि त्यस पछाडि हामी आन्दोलनको तयारी गर्छौँ। मैले त सुनेको मलाई पक्रिने, राजालाई नजरबन्द गर्ने भन्ने पनि कुरा छ अरे, त्यो पक्रिहाल्नुपर्छ, मलाई राजालाई नजरबन्द गरिहाल्नुपर्छ।
अनि मात्रै माहौल बन्छ राज संस्था फर्किने।
त्यो त अनि यिनीहरूलाई 750 अनि यिनीहरूलाई त्यही दिनदेखि सुरु भइहाल्छ नि। संसारको सबभन्दा ठुलो दशा यिनीहरूलाई लाग्छ। त्यसले गर्दाखेरि म के भन्छु भने सबैजना आउँ, व्यवस्था बदलौँ।
हजुर,
युवाहरूलाई पहिला नेपाल फर्काउने काम गरौँ।
यो राजावादीको मोर्चा किन बन्न सकेन भन्नु न?
होइन राजावादी एकछिन, होइन,
सबै राजावादी, सबै राजावादी, तर मिल्ने होइन कहिले,
सबै मोर्चा बनिसकेको छ, सबै मोर्चा बनिसकेको छ, बनिसकेको छ, सबै बनिसकेको छ।
भित्रभित्र बनिसकेको छ। घोषणा कहिले हुन्छ?
होइन, अब हिजो सर्वोच्च कमान्डर घोषणा गरे बिन मान्छेहरूले, अब आज दाईहरू आउँदै हुनुहुन्छ, धवलजीहरू, अब यसरी जोडिँदै जाने हो नि त।
एक चरणको घोषणा हिजो भयो।
अनि किन हिजो दुर्गा प्रसादलाई पत्याउनु त? अब दुर्गा प्रसादले जित्ने रहेछ भनेपछि सबै आउँछन् नि त, आउने वातावरण बन्छ नि त, नभए रिक्समा कोही पनि आउँदैन नि त। तपाईँले बुझ्नु होला कि राप्रपाले संसदबाट राजीनामा दिएर आउँछ, एक दिन राजसभा पनि सदनबाट राजीनामा दिएर आउँछ, आउने दिन हुन्छ,
तपाईँहरूकै लाइनमा आउँछन् यिनीहरू।
आउँछ, आउँछ, हेर्दै जानुहोस्, नआइकन उपाय छैन। एक दिन प्रचण्डले पनि आउनुपर्छ, प्रचण्डले राज संस्था ल्याएर सेफ ल्यान्डिङ खोज्दा हुन्छ।
यो कमल थापाले तपाईँलाई उपाध्यक्ष बसिदिनुहोस्, हाम्रो पार्टीमा आउनुहोस् भनेको कुरा हिजोदेखि चर्चामा छ, के हो यो, यसको वास्तविकता?
अनि उहाँले मलाई भन्नुभयो म कसैको कहाँ उपाध्यक्ष अध्यक्ष भएर जान्छु, म त्यस्तो पार्टीको अध्यक्ष नै हुँदिनँ, म त्यस्तो मलाई पार्टी नै, मलाई पार्टी खोल्नु भने मलाई ठुलो कुरो हो र।
भनेपछि वार्ता चाहिँ तपाईँको सबैसँग भइराखेको छ है अहिले?
सबैसँग कुरा भएको छ। अब कमल दाईहरू पनि आउनुहुन्छ, यही अभियानमा जोडिनुहुन्छ।
त्यसको लागि राजा फर्किनु पर्यो पोखराबाट।
अनि राजा फर्किने बित्तिकै त राजा एकपल्ट इन्ट्री भएपछि एउटा स्थितिमा पुग्छ, त्यस पछाडि हामी सल्लाह गरेर आन्दोलनको घोषणा गर्छौँ।
ल, तपाईँहरू मिलेर अगाडि बढ्नु होला, तपाईँहरूको मिसन चाँडै पुरा होस्, हामी त्यो हेर्न चाहन्छौँ। समय दिनुभयो, आभार व्यक्त गर्छौँ। Thank you very much.
हस्, नमस्ते।